नमस्ते साथीहरू, हजुरले मेरो माथि टेरेस गार्डनमा फुलेको फुल हजुरले फोटो खिचेर स्क्रिनसट गरेर देखाउनु भएको छ नि साथीहरू। यो है त चाइनिज गमलामा छ, हजुरले यसरी लानु सक्नुहुन्छ। अनि यो थैलोमा पनि आउँछ है त। अनि बेगन बेली भन्दाखेरि धेरै किसिमको छ मसँग, जस्तो कि यो हेर्नुहोस्, यो यसलाई भन्छ ठिमा। एउटै बोटमा यो पिङ्क कलरको फुल छ अनि यो सेतो फुल छ। अनि यसमा चाहिँ फेरि यसरी पात भेरिएसन भएर आएको हुन्छ। यसरी यो मैले यो प्रुनिङ गरिदिएको, फुलिसकेको भाग चाहिँ यसरी प्रुनिङ गरिदिएको। अब यो सबै न्यू ग्रोथ हो, यो मुना पलाउँदैछ। अनि अब यसमा फुल चाहिँ यो चाहिँ भन्ने यसलाई चाहिँ भन्छ पुना भेराइटीको है त साथीहरू। अनि यसरी नै म सर र हजुरलाई देखाउने छु। धराने थाइल्यान्ड भेराइटी भनेर भनिन्छ। हेर्नुहोस्, यसको बिरुवाहरू कति अर्डर गर्नुभएको छ मसित, अनि तर फुलेको छैन कि साथीहरू मेरोमा चाहिँ। अनि मसिनो भयो भने त्यस्तै लगिराख्नु भएको छ साथीहरूले। अनि यो चाहिँ चाइनिज घोगे खालकोमा चाहिँ यस्तो हुन्छ, मसिनो पत्ता हुन्छ अनि बिर्री गरेर मजाले एकमुष्ट गरेर यसरी फुल्छ। हजुरले पर्पल कलरको भनेर सोधिराख्नुहुन्छ नि, पर्पल कलरको पात सानो हुन्छ, यसरी यसरी छ है त। चाहिँ कस्तो हो भने आफैमा कलर चेन्ज हुन्छ। यो सुन्तला पिङ्क भएर यसरी भेरिएसन आएको छ अनि यतिकै लामो हुन्छ। मैले यसलाई चाहिँ यसरी चुडाइदिनेछु है त्यसरी नै। अनि पहेँलो खालको पनि छ, चाइनिज पहेँलो छ कि छैन भनेर भन्नुहुँदै थियो। मसिनो पत्ता भएकोमा यो घोगा घोगा भएर जान्छ। यो पहेँलोवाला पनि छ है त साथीहरू, तर यो चाहिँ अहिले बुकिङ भइसकेको छ। मसित अहिले सानो सानो 8 इन्चीको गमलामा मात्रै छ है त। यसै गरी यहाँदेखि हेर्दै जाँदाखेरि यसरी टन्नै मेरो बेगन बेलीको भेराइटी मात्रै छ। हेर्नुहोस् यहाँनिर यस्तै गरेर हजुरले भन्नुहुन्छ नि एउटा क्रिम कलरको छ मसित, तर हजुरले पनि फोटोमा देखाइराख्नुहुन्छ। सुरुमा फुल्दाखेरि व्हाइट र गुलाबी फुल्थ्यो भने अनि छिपिसकेपछि चाहिँ यस्तो क्रिम कलरको हुन्छ। अनि यस्तो लामो भएको थियो, मैले टुप्पा चुडाइदिएको थिएँ। अनि यहाँबाट न्यू ग्रोथ फुलोस् भनेर चाहिँ मुना आएर फुलोस् भनेर यस्तो गरिदिएको छु। अनि यहाँ हेर्दाखेरि चाहिँ सबै गुलाबको भेराइटीमा छ, पुरा मेरो डच रोजहरू मात्रै छ यसमा। अनि यसरी नै पहेँलो खालको पनि छ, यसरी पहेँलो बेगन बेलीहरू पनि छ। यो सबै बेगन बेलीको भेराइटी हो है त साथीहरू। मसिनो मसिनो देख्नुहुँदैछ, हजुरहरूले लानु सक्नुहुन्छ है त। अनि लोगी पनि राख्नुभएको छ, मलाई साथ सपोर्ट गरिराख्नु भएको छ हजुरहरूले मेरो बिरुवा किनिदिएर। यसमा एकदम एकमुष्ट हजुरहरूलाई एकदम thank you so much भन्न चाहन्छु। जति पनि मेरो बिरुवा लगिदिनु भएको साथीहरूलाई, अरू आउनेवाला साथीहरूले पनि लगिदिनुहुन्छ भन्ने आशा गरिबसेको छु। Okay, bye bye.